दर्शक महानुभावहरू, यति बेला भने म कोलपुर नजिकै रहेको कोलपुर पार्कमा छु। अनि आज हाम्रो कालीकोटे एकता समाजको पिकनिक कार्यक्रम रहेको थियो, त्यसैमा मलाई निमन्त्रणा थियो, त्यही भएर म यो ठाउँमा आइपुगेँ। मेरो नाम सायद थाहै होला, रतन बुढा, अनि पुर्ख्यौली घर अछाम, अहिले हाल चाहिँ बसाइ नेपालगञ्ज। अनि यो कोलपुर पार्कमा आउँदै गर्दा ठ्याक्कै मैले साना साना नानी बाबुहरूलाई देखेँ। अनि उहाँ कसरी आउनुभयो, किन आउनुभयो, त्यो बारेमा उहाँ म्याडम हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्दैछु।
यो हो कोलपुर पार्कमा छौँ अहिले हामी।
बहिनी नमस्ते।
नमस्ते सर।
अनि नोबेल बोर्डिङ स्कुलको स्टुडेन्ट अथवा बालमैत्री या छात्र छात्राहरूलाई
हजुर, म यो पार्कभित्र आइसकेपछि हजुरलाई देखेँ र हजुर नानी बाबुहरूलाई ल्याएको देखेपछि अनि कहाँदेखि आउनुभयो, आफ्नो पुरा परिचय भनिदिनु त सिस्टर।
ल्याएर आउनुभएको छ।
ए हामी चाहिँ अहिले नोबेल इङ्ग्लिस मिडियम स्कुल बैजनाथ 4 बाँकेबाट आएको हो होइन।
अनि मैले उहाँको सानो भिडियो लगेको थिएँ।
यहाँ सानो सानो नानी बाबुहरूलाई, नर्सरी क्लासको नानी बाबुहरूलाई यसो घुमाइदियो होइन।
कहाँ हुन्छ हजुर?
यो पार्कभित्र यसो घुमाएर केही खानेकुराहरू खुवाएर बच्चाहरूलाई यसो रमाइलो गरेर पिकनिक खेलाएर अनि उनीहरूलाई चाहिँ इन्जोय गराएर अब केही छिनमा हामी लैजान्छौँ।
आउँदैछु त कति बजी हजुर?
हाम्रो गाडी पनि आइपुगेको छ। अब चाहिँ हामी लगभग आधा घन्टाभित्रमा हामी अब लग्ने कार्यक्रम पनि गर्छौँ होइन। बच्चाहरू जे होस् खुसी भइरहेका छन्, इन्जोय गरिरहेका छन्। हाम्रो बच्चाहरू पनि यहीँ छन्।
ए
हाम्रो स्टाफहरू लगभग हामी 4-5 जना, 5 जना आएका छौँ। हाम्रो गाडी स्टाफहरू पनि आइसक्नु भएको छ होइन।
ठिक छ। हजुर, साना नानी बाबुहरूलाई मनोरञ्जन गराउनको लागि हाम्रो नोबेल एकाडेमी बोर्डिङ स्कुलले ल्याउँछ।
हजुर हजुर।
ठ्याक्कै तपाईँको नोबेल एकाडेमी बोर्डिङ स्कुल कुन ठाउँमा छ, ठ्याक्कै लोकेसन भनिदिनु त।
हाम्रो यो ठ्याक्कै मदन चोकबाट भित्र 2 किलोमिटर भित्र जानुपर्दछ, बैजनाथ 4मा रहेको छ।
हजुर हजुर।
त्यो गौरी डाँडा पर्छ।
ए गौरी डाँडामा पर्छ।
हजुर हजुर।
हुन्छ। हजुरहरू वरिपरि अथवा टाढा भए पनि स्टुडेन्ट रिसिभ गर्ने के छ माध्यमहरू, तपाईँहरूसँग सुविधा के कस्तो छ?
यस्तो छ, अब त्यो त सर हाम्रो चाहिँ स्कुलमै गएर भिजिट गर्दा पनि अझै राम्रो हुन्छ होला होइन।
हजुर
अब त्यहाँ के कस्तो कुराहरू छ भन्ने कुरा चाहिँ अब त्यहाँ यसो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ, त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
अहिले हामीले बाहिरबाट यसरी हेर्दा पनि अब के छ भने अब कसरी भनौँ त, अब त्यहीँ गएर हजुर अवलोकन गर्न सक्नुहुनेछ सर।
ए ल सिस्टर हुन्छ। उहाँको स्कुलमा हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ।
हजुर
अनि जस्तै मैले के बुझ्न खोजेको भने हाम्रो कोलपुरमा नेपालगञ्जदेखि, मेरो बसाइ नेपालगञ्ज भएको कारणले नेपालगञ्जको विद्यार्थीहरू पनि यो ठाउँमा आइएको कोलपुरमा आउँछन् पढ्नको लागि।
हजुर हजुर
त्यस्तै हजुरसँग पनि सेवा सुविधा के कस्तो छ भन्न खोजेको, अरू खासै मैले धेरै सोध्न खोजेको होइन।
हजुर। यस्तो सर, के छ भने जस्तो हाम्रो जस्तै अब अहिले चाहिँ हाम्रो एसीको व्यवस्था पनि भइरहेको छ सर है।
ए यो सालबाट?
हजुर यो सालबाट चाहिँ लगभग लगभग हाम्रो प्रत्येक क्लासमा एसीहरू जोइन भइरहेको छ होइन।
हजुर
जस्तै बच्चाहरूलाई खेलाउने कुराहरू पनि थुप्रै रहेको छ होइन। गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यहाँ गएर के छ कस्तो छ स्कुलको विशेषता ऊ के छ होइन, त्यहाँ हेर्नुपर्ने के के छ भन्ने कुरा सबै हजुरले गएर हेर्न पनि सक्नुहुनेछ। जे जे छ आवश्यकताहरू गएर बुझेर कस्तो छ भन्ने कुरा हजुरले गएर त्यहीँ गएर बुझ्न सक्नुहुन्छ।
हुन्छ सिस्टर, मलाई खुसी लाग्यो जे होस् हजुरको नानी बाबुहरूको भिडियो लिन पाएँ, यसैमा म सन्तुष्टि छु।
हजुर
अनि हाम्रो नोबेल एकाडेमी बोर्डिङ स्कुललाई अनि धन्यवाद दिँदै फेरि पनि हजुरहरू नजिकै हुनुहुन्छ भने त्यो स्कुललाई साथ सपोर्ट गर्नुहोला। मैले यो भिडियोबाट मैले पनि सपोर्ट गरेँ बहिनीहरूलाई र यहाँ नानी बाबु र स्कुललाई पनि मेरो तर्फबाट सपोर्टिङ छ। हवस् त, धन्यवाद।
धन्यवाद सर।